पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
मामा, मामा, होइन कहाँ जानुभएछ? मामा, मामा,
किन कराकिए भान्जी, तिमीलाई के पिर पर्यो?
पिर्सी परेको होइन मामा, मोबाइलमा 1 रुपियाँ पैसा छैन, रिचार्ज कार्ड हाल्नलाई 100 रुपियाँ पैसा चाहियो मलाई।
यति सानो कुरोमा यति ठुलो चिच्याउनु पर्छ त भान्जी? पख है। ला रोइन रहेछ त भान्जी, आजकल अलि समस्यै छ हौ, कसो गर्ने त?
जब 100 रुपियाँ पनि हुँदैन मेरो मामाली खलकमा त। अरे मलाई जहाँबाट भए पनि 100 रुपियाँ चाहिँ चाहिन्छ है मामा।
अब कसो चाहिँ गरौँ त भान्जी, जे गर्न पनि पैसै चाहिन्छ। यो दारी पनि मिलाउन जानु थियो, के चाहिँ गर्ने त? उधारोमा दारी काटेर आउँछु, दारी नकाटिसके त पैसा माग्दैन। दारी काटिसकेपछि पर्स छामे जस्तो गर्छु, ला पर्स त घरमै छुटेछ भनेर भन्छु, त्यसपछि फ्रीमा काटिदिइहाल्छ, काटेर आउँछु। गएको है भान्जी म।
जेसुकै गरे पनि मलाई त्यहाँ 100 रुपियाँको रिचार्ज कार्ड चाहिँ हालिदिनु पर्छ है मामा, अरू कुरा म केही पनि जान्दिनँ।
ए ठाकुर साहब नमस्कार।
नमस्कार नमस्कार हजुर।
लौ न ठाकुर साहेब, यो दारी हल्का काटेर कालो लाउनु पर्ने भयो।
बुढेसकालमा पनि बाजेलाई जवान बन्ने रहर चढ्दैछ।
हो नि ठाकुर साहब, ल सुरु गरिहालौँ त, सुरु गरौँ होइन यो।
ल बसिहाल्नु। ल ठिक छ, यो पक्र्नु त।
ल राम्रो काटिदिउँ है,
झटक से।
यस्तो मिलाएर। लु त,
खै खै हाम्रो सामान।
यही हो। ल लु त, छिटो छिटो गरिदिउँ, हतार छ।
बाजे यो एकछिन समाइहाल्नु तपाईँ, हामी यो फोहोर फालेर आइहाल्छु, फोहोरवाला आएछ उता।
ए
पसल पनि हेर्दै गर्नु है।
ल ल ल,
ल दाजु।
तिमी पिर्नै नगर न, हामी हेरिदिइहाल्छौँ नि पसल होइन। यो चाहिँ के रहेछ? ए है ठिकै छ।
ओ बाजे, यहाँको ठाकुर दाई हुनुहुन्न?
के को लागि होला?
कपाल काट्नु थियो बाजे।
हुन त साउ नभएको बेला आफै आँटौँ कि क्या हो, फेरि मबाट पार पो नचल्ने हो कि? हुन त भान्जीलाई पनि दिन पर्ने। ठिकै छ, जे होला होला।
के सोचेको बाजे?
ए केही होइन, यहाँ ठाकुर साहबले मलाई कर्मचारी राख्नु भएको छ कि, मैले आजै मात्रै 3 जनाको कपाल काटिसकेँ, साह्रै उत्कृष्ट भयो तपाईँको कटाइ भनेर टिप्स पनि दिएर गए। त्यही भएर यताबाट पनि टिप्स आउँदा कति होला भनेर सोचेको।
टिप्स चाहिँ म दिन सक्दिनँ, कपाल काटे चाहिँ कति लाग्छ दिन्छु।
अब अरूलाई बा 150 लाग्ने हो, तिमीलाई 100 रुपियाँमा काटिदिन्छु। हाम्रोमा कपाल काट्दा चाहिँ नियमहरू छन्, ती नियम चाहिँ पालना गर्नुपर्छ है।
कस्तो नियम बाजे?
ए पैसा चाहिँ हामीले सुरुमै लिने गरेका छौँ, खोइ निकालिहाल्नुहोस् त,
ल ल, जति बेला दिए नि दिनै पर्ने हो। दिनुहोस्।
बस्नुहोस् है। ल अब सुरु गरिहालौँ है त।
अरे अरे सिक्री कहाँ गयो फेरि सिक्री?
साँच्ची बाजे तपाईँ त बुढो बुढो हुनुहुँदो रहेछ, कपाल काट्न त आउँछ नि।
कस्तो कुरो गरेको रागिनासे बाबु, उहाँ बनारसको गोसाई कुण्डको ट्रेनिङ प्राप्त हजाम हुँ म। गोसाई कुण्डमा हुँदा धन्नै सलमान खानको कपाल काटेको मैले।
झन्डै मात्र, अनि किन काट्न चाहिँ नकाटेको त?
ए म बिजी भएर अर्कैलाई काट्न लाएँ।
ए छ नि बाजे, मलाई कपाल चाहिँ आर्मी कट नै काटिदिनु नि।
त कुन जमानामा छस् ए रागिनासे? जमाना कहाँबाट कहाँ पुगिसक्यो, त चाहिँ त्यही कटमा अल्झेर बस।
कुन कुन कट छन् त बाजे नयाँ डिजाइनका?
तँलाई थाहा भएको कटहरू भन्दै जा त।
धेरै कट छन् बाजे, साइड कट, राउन्ड कट, मुडुले कट, आर्मी कट।
तँ त पुरानै जमानामा रहेछस् नि केटा। अहिले त बङ्गाली कट, हेडा कट, पाटे कट, मुडुले कट, अर्ध मुडुले कट आएको छ।
यी कटहरू त मलाई त्यति थाहा छैन नि त बाजे, फर्स्ट टाइम त सुन्दैछु।
अनि कहाँबाट सुन्छस् त रागिनासे? यी नेपालमा भित्रेकै धेरै भएको छैन, विदेशी ब्रान्डेड कटहरू हुन् यिनीहरू।
ल बाजे, जुन राम्रो हुन्छ त्यही काटिदिनु छिटो।
त्यसो भए तँलाई अर्ध मुडुले कट काटिदिन्छु है त केटा।
ल बाजे, कपाल चाहिँ चट्ट राम्रो हुनु पर्यो नि।
मैले काट्दिन लागिसकेपछि तँलाई के को पिर? तँ पिरै नगर्न। हिजो भर्खर आएको नयाँ कट हो अर्ध मुडुले कट। यो लुगा चाहिँ खोलिहाल त, यो खोलेर मात्रै काट्ने व्यवस्था छ कि हाम्रो?
ए ल ल ल,
खोल त, पखै छिटो खोल, छिटो खोल। यो पनि खोल, खोल पखै
यो पनि खोल्नुपर्छ। ल
यता।
No, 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 no.
राम्रोसँग काट्नु है बाजे,
यसले त खासै काटेन हौ केटा, पखै अर्को पखै अब हुन्छ, हुँदैछ, पिर नगर्न है।
बिस्तारै बिस्तारै है।
ल ल बिस्तारै है, पिरै नगर्न त है। तँलाई के को पिर, म तँलाई काटिदिइहाल्छु नि। हुँदैछ हुँदैछ हुँदैछ, पिर नलिन होइन, म काटिदिइहाल्छु। त बुझ्दैनस् यस्तो कुरो होइन। दामी, ए पिरै नगर्न त, सकिनै लाग्यो, सकिनै लाग्यो।
ए यो के गरेको?
अब बाँकी चाहिँ उहाँले नै मिलाउनुहुन्छ है, म लागेँ।
ओए, यो मेरो तेरो स्टाफले के हालत गरेको, कपाल हेर।
हो मान्छे त दारी मिलाउनको लागि आइरहेछ, मलाई के थाहा? हात हाल्छ यार।
अरे आज मेरो बिहेको टिको टालो छ, के गर्ने?
हेलो,
हेलो जेम्स, कता छौ तिमी?
कता जानु छ र हौ? घरतिरै छु।
ल छिटो गरी आइहाल त तिमी। आज तिमी र म दह्रो गरी खेल्नुपर्छ, तयारी भएर आउनी फेरि।
दह्रो खेल्नुपर्छ रे।
भो तिमीसँग चाहिँ म खेल्न सक्दिनँ, अस्तिको गोदाइले म अगाइसकेँ, अझसम्म करङ दुखिरहेछ।
मैले कुस्ती खेल्ने भनेको होइन के, आज होली हो त्यही भएर आज होली खेल्ने भनेको।
ए आज त होली पो हो त है, मजाले खेल्नुपर्छ।
ल ल माथि लब डाँडामा आऊ है।
ल ल, आज होली पनि रमाइलो होला जस्तो छ।
ए माने, पछारिएर मात्रै खाना आउँछ, जाऊ गएर एक डोको घाँस लिएर आऊ।
सक्दिनँ म, आफै गएर लिएर आइज। माने हो माने मान, नमाने नमान।
महिला चाहिँ तिमीहरू पुरुषको नोकर हो, जे गर भने त्यही गर्नलाई
तँलाई कसले नोकर्नी भनेको छ र?
भनिराख्नै पर्दैन। तिमीहरूको बानी बेहोराले नै थाहा हुन्छ के भन्न खोजेको हो भनेर। गएँ म, खाना नि खानु पर्दैन, नोकर्नी हो म, सबै आफै गरिहाल्छु नि म।
पख्न मेरो बुढी, कति रिसाउन सक्यो कि? भात पकाएर राख है, म आफै जान्छु।
अनि यो पुरुषहरूले महिलाहरूलाई के साह्रो हेपेको हँ?
मान्छे पनि भेटिँदैन। ह्याप्पी होली आफै दलले हो। कता हो मानबहादुरजी आजको दिनमा पनि?
जहाँ गए पनि तँलाई के मतलब, जाँडको भकारी।
खासै मतलब त छैन, तर पनि यसो भेटेर सानो सल्लाह गरौँ कि भनेर नि।
के सल्लाह हो, कहिले काम लाग्ने कुरा गर्दैनस्। माने हो माने मान, नमाने नमान।
मानबहादुरजी, जिन्दगीलाई मोडले कसले गर्छ? आज त्यस्तो जे पाए त्यो सल्लाह होइन के, काम लाग्ने सल्लाह छ।
भन्न, के भन्न बोलाइस्?
आउनु आउनु, तपाईँ पहिला आँखा चिम्म गर्नु त।
किन गर्ने, म गर्दिन,
गर्नु न गर्नु,
गर्दिन म,
तपाईँले त्यो कानले पनि सुन्नु भएन, आँखाले पनि हेर्नु भएन, नाकले पनि सुँग्नु भएन, मुखले त झन् बोल्नु नै भएन। गर्नु न गर्नु, आँखा चिम्म गर्नु, गर्नु न गर्नु मेरो राजा।
गर्दिन म। ल ल तँलाई जोडा
ह्याप्पी होली है मानबहादुरजी।
कस्तो मान्छे रहेछ, खतमै बनाइदियो त।
भान्जीलाई रिचार्ज है, ठिकै छ।
आज मेरो बिहेको टिको टालो छ, तिमीले मेरो यो के हालत गरेको हँ? तिमीलाई त म अझ नसुत्दै छोड्छु, बिताइदिन्छु।
ए यति सानो कुरामा त पिर नगर न केटा, म मिलाउँछु।
हे भगवान, मेरो आज बेलुका बिहेको टिको टालो छ भने
ए तँलाई बिहेको टिको टालोको पिर होइन त, पख म व्यवस्था मिलाउँछु।
अरू कुरा मलाई थाहा भएन, मेरो कपाल जस्ताको तस्तै हुनु पर्यो यहाँ।
हुन्छ रागिनासे, त पिर नगर न, सबै व्यवस्था म मिलाइहाल्छु नि। आइज आइज आइज, यहाँ बस त, पख है बस, हेर्छु है। यता घुम त रागिनासे, अलि अलि यस्तो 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 घुम त, अलिकति यहाँ पुगेन त, पख यहाँ अलिकति यहाँ है, हात यसो यसो गर, पख हेरौँ है। आफै लरीभरि आफै, आफै लरीभरि आफै, आफै लरीभरि आफै, आफै लरीभरि आफै। गजब गजब भयो नि केटा।
तिम्रै सहमति अनुसार गरेको छ नि ढेँडो बाजे, फरक नपरोस्।
भइहाल्छ नि रागिनासे, पहिला होली मनाइसकौँ न, त्यसपछि बाँकी सोचौँला।
कि के भन्छस् त केटा?
खै के भन्नु र अब, जे भने नि मान्नु पर्यो नि।
लामो कुरो गरेर नबस्दा रागिनासे, अब होलीकै टोलीतिर लागौँ। हिँडिहाल्छ रागिनासे, हिँडिहाल आइज।
ल ल ल ल।
आज वर्षको दिनपछि होली खेल्न पाइयो है सुनमाया। पहिले स्कुल पढ्दा हामी सानो छँदा कति रमाइलो गर्थ्यौँ नि, तिमीले बिर्स्यौ?
छैन नि भुलेको, तिमी हाम्रो घरमा होलीको दिन रुँदै आएको, साथीहरूले रङ दलिदिए भनेको सबै याद छ नि मलाई।
कति रमाइलो थियो है जिन्दगी त्यति बेला। मैले स्कुल पढ्दा भागौ भन्दा नमाइलो होइन, त्यही भएर माने जस्तो पति पर्यो।
के गर्नु त, भाग्यमा जे लेखेको छ त्यही हुँदो रहेछ त।
ल ल सुनमाया, अब म जान्छु ल, तर जाँदा जाँदै एकचोटि फेरि ह्याप्पी होली।
तँलाई जरा आज त बाँच्दैनस्।
नकराउनु न मनमोहनजी, म त होली खेल्न पो आएको त।
अब म खेलाउँछु तँलाई होली। तँ चाहिँ के भाग्य हँ? त्यो जाँडको भकारीसँग होली खेलेर बस्नुपर्छ?
अनि कोसँग खेल्नु त, त्यो पनि मैले बोलाएको हो र, आफै त आएको हो नि ह्याप्पी होली सुनमाया भन्दै।
त्यसको म कुन दिन हर खुस्याइदिन्छु अनि थाहा पाउँछ।
Happy Holi.
Happy Holi.
I love you मेरो प्यारी।
I love you भनेर दिनमा 50 पटक भन्नु पर्दैन जेम्स।
भगवानप्रति आस्था राख्ने मान्छेले कसैले राम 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 राम, कसैले ओम नमः शिवाय 3 पटक भन्छन् भन्ने थाहा छैन?
थाहा छ।
हो, यो I love you पनि मायामा आस्था राख्ने मान्छेको मन्त्र हो के मायालु।
हो, तिमी नै जान्ने। हुन पनि हो, यस्तो कुरामा अनुभवी तिमी नै छौ म भन्दा पहिला।
ए हावा कुरा नगर मसँग।
ह्याप्पी होली।
ए के गरेको?
होइन जेम्स दाजु,
आज होलीको दिन पनि तपाईँको केटीसँगै बित्ने भयो है।
केटी भन्छस् मुला, भाउजू भन्न सक्दैनस्?
ल ल भाउजूको भाइ छिटो हिँड्नुहोस्, होली खेल्न।
जानु र जाउँ त अनि त।
सोधिरहनु पर्दैन नि, जाउँ न हिँड।
जाने भनेपछि जाने।
यी बेगारीहरूको सङ्गतले गरेर मेरो जेम्स पनि बेगारी हुने भयो।
राम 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 राम, मलाई नसाले छोडेको छैन कि क्या हो? बुढी खै पानी ले छर्की छर्की म होसमा छुइनँ कि क्या हो?
होसमै छौ रागिनासे जडियाजी। साँच्ची यो मुर्कुटो जस्तो देख्दा तिमीलाई के लाग्यो त?
के लाग्नु र ढेँडोजी, झ्याप्प भित्रबाट आउँदा फुत्त आयो, धन्नै सातो लाग्यो नि।
यो वर्षको होली अलि विशेष बनाऊ कि भनेर उता बिहारको पटनाबाट झिकाएको हाम्रो शालीन मुर्कुटोजीलाई।
धेरै हेपेर चाहिँ नबोल है, आफैले गर्दा यस्तो हालत बनाएको छौ।
तेरो र मेरो फाइदाकै लागि हो क्या रागिनासे, चुप लाग्न।
होइन के खासाखुसु गर्न थाल्नुभयो तपाईँहरू?
केही होइन, यसो होली मनाउँदै हिँडेको नि। अनि अब ट्याङ्करकै घरको बाटो जाँदा यसो नलगाई के जानु भनेर पाहुनालाई पनि लिएर आएको नि।
हो र, यो त खुसीको कुरो हो नि। ल ल बस्दै गर्नु, म भित्र गएर लिएर आउँछु है।
ल ल छिटो गरौँ त,
के गर्न लागेको ढेँडो बुढा? सहमति अनुसार जाउँ न, समय किन बर्बाद गरिराख्नु?
कहाँ समय बर्बाद गर्नु, समयको सदुपयोग चाहिँ गरिरहेको हो नि। कुरो बुझ्नु छैन रागिनासे।
ढेँडोजी खत्तमै भएछ नि। आज होलीको दिनमा साथीहरू टन्न आएको थिए, यी डरमै रित्याइदिएछन्।
यो वर्ष पनि खल्लै पो भयो त ए होली।
चिन्ता नलिनु न ढेँडोजी, बरु जाउँ न त भट्टीतिर छिरौ एकैछिन।
हैट, हुँदैन, हतार छ मलाई।
अब रमाइलो त गर्नुपर्ने हो, पाहुना अलि हतारमा हुनुहुन्छ, पाहुनालाई पुर्याएर आउँछु नि त जडियाजी।
आउनु चाहिँ आउनु पर्छ है ढेँडोजी। ए तर होली चाहिँ खेलेर जानु पर्यो
है। ए
ह्याप्पी होली ढेँडो, ल ह्याप्पी होली पाहुनाजी।
है तपाईँलाई पनि ल ल जडियाजी,
तपाईँलाई पनि ह्याप्पी होली।
ल
ल ल ल
ल ल लाग्यो है त जडियाजी।
ल
आइज
ओके।
ल बाई बाई जडियाजी।
जाउँ जाउँ।
होइन त्यो पाहुनाको हुलिया चाहिँ के भएको? शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म है, आधी सेतो आधी रातो। हुन त म झ्यापमा भएर त्यसो दिएको होला।
लौ न, अघि नै भनेको कुरो चाहिँ सकिहालौँ त, मलाई हतार भइसक्यो।
के कुरो केटा?
भान्जी दिने कुरा।
कहिलेको कुरा केटा? मैले त खासै भ्याउनै पो पाउन सकिनँ। ए
नजिस्किनु है मसँग, अघि यो हालत गरेर आफ्नो सबै कुरा त्यागेर तिम्रो साथ दिएको होइन?
हुन त हो, तर मैले के दिने कुरा पो गरेको थिएँ साँच्ची।
तपाईँको भान्जी मलाई दिने कुरा
भनेपछि मेरो भान्जी तँलाई दिन पर्ने होइन त?
हो त।
ए आइज त, भान्जी दिनु होइन त?
भान्जी दिने।
उता हेर्न त, उता।
आइया,
के हो मुला कान्छा, यो सब के हुलिया बनाएको तैँले? आज टिकटले गर्ने कुरा थियो होइन, यो सब के हो?
यो सब यस्तो हालत बनाएको छ तिमीले, सम्झिँदा पनि मार्दा पनि रिस नमर्ने भएको छ तिमीलाई त।
मारेर समस्याको समाधान हुन्छ त रागिनासे? त पिर नगर न, सोच्न दे मलाई।
पिर नगरेर हुन्छ? आज बेलुका मेरो बिहेको टिको टालो छ। ए हेलो,
हिरो भएर आऊ है भरे आउँदा। त्यसै त गोप्ते केटो हेरिस् भन्दैछन् बाले।
ल ल, यस्तो छ ताल। साँच्ची म आउन अलिकति टाइम लाग्छ है बेबी।
बाउले एक मिनट पनि ढिलो भयो भने विश्वास गर्दैनन्। विचार गर, समयको एकदम पक्का छ मेरो बाउ पनि। अरूले पनि समयमै आएको राम्रो मान्छन्। ल मैले फोन राखेँ।
अब हेर मेरो सङ्कट, मर्न पाए नि ढुक्क हुन्थ्यो।
मर्ने कुरो नगर, त्यस्तो किचक ससुराको छोरीको पछि लागेर पनि हुन्छ त रागिनासे? त पिर नगर, टिको टालो मात्रै होइन, बिहे नै पक्का सम्झी।
कसरी?
अब मेरी भान्जी मैले तँलाई सुम्पिदिने भए।
अनि उताको टिको टालो नि?
टिको टालो मात्रै होइन, मैले भनेको मान, म तेरो सिधै बिहे गरिदिन्छु, कुरो बुझिस्?
अब यता बिहे नै पक्का भएपछि त I'm ready. यो एकछिन है, फेरि यो टिको टालोको फोन आउला
है,
यो फ्याल्नु फ्याल्नु है, टोक टोक
है ठिकै छ है,
अब यता डाइरेक्ट बिहे हुने भयो, उता के गयो भन, ढिक्कै भयो।
है ढुक्कै भयो।
यस्तो भयो बा, नराम्रोसँग फसायो ढेँडोले मलाई।
पक, तँलाई आज जुन हालत गर्यो नि त्यसले, म त्यसलाई त्यस्तै हालत गर्छु, त चिन्ता नगर।
के गर्ने बा,
त खुरुक्क तातो पानी भक भक उमाल।
के गर्ने सोच बनायो फेरि बाउले?
तेरो टाउको यो हालत हेर्दा खसी भुत्लाउन मन लाग्यो मलाई। पक,
ल पानी तताउनु गएँ म।
हेलो रागिनासे भतिज, के कति कामले सम्झिस्?
आज मेरो घरमा खसी काटेर तपाईँलाई खुवाउँ कि भनेर सोचेको, त्यही भएर सम्झेको।
साँच्ची बाँडेर खाउँ भन्ने मन भएको मान्छे त होइन, फेरि किन खसी खुवाउँछु भन्दैछ? बुझौँ है त। के को उपलक्ष्यमा खुवाउने विचार गर्यौ त ए रागिनासे?
तपाईँ आउने कि नआउने त्यति भन्नुहोस्, नआउने भए ठिकै छ।
भलाइ के लागि सोच त? ठिकै छ, म आइहालेँ रागिनासेजी, तपाईँ पिरै नगर्नु न है।
तँलाई आज खाने भइस् खसीको मासु।
अब चाहिँ रात पऱ्यो, होली नखेलौँ होला केटा हो।
रात पर्यो होइन, मानेसँग रातभरि होली खेल्नुपर्छ दाजु।
खेल्ने र ल ल।
खेलौँ खेलौँ खेलौँ, जाउँ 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 खेलौँ।
ऊ हेर्नु त, माने काकालाई के भएर सुतिरहेछ त्यहाँ?
स्वास्नी पीडित हो, स्वास्नीले गोदी होली, त्यही भएर सुत्यो होला नि।
जेसुकै होस् होली मनाउनु पर्छ आज, होली स्पेसल।
कसरी कसरी कसरी?
जसरी भए नि मनाउनु पर्छ। लुइन।
ओए के गरे के गरे यो? ओए के गरे यो? के गरे यो? के गरे यो? ओए ओए के गरे यो? ओए ओए।
रात परिसक्यो, खसी खान बोलाएको छ। होइन, यति धेरै गर्दा पनि यति खुसी भएर खसी खान बोलाउने भनेपछि गजबकै काम गरेँ क्या हो मैले। होइन ए भीमसिंहजी, खोइ त खसी काटिसकियो?
काटिहालेको चाहिँ होइन, तयारी चाहिँ सकियो।
हो र, मलाई अलि हतार छ कि खाएर लागिहाल्छु म।
ऊ त्यहाँ खसी बदल्नलाई पानी तताउँदैछ, तपाईँ त्यहाँ गएर बस्नुहोस्, म खसी लिएर आइहाल्छु।
ए ल ल ल, तातेछ तातेछ। आज चाहिँ 3-4 दिनलाई पुग्ने गरी खसीको मासु खान पाइने भयो। आधा केजी जति चाहिँ भान्जीलाई पनि लगिदिनु पर्ला यसो लुकाएर।
ठिक छ ठिक छ।
खोइ त खसी ल्याउनु भएको, पानी बकी उम्लिसकेछ।
ए खसी?
ह्याप्पी होली।
नमस्कार, तपाईँहरूलाई हाम्रो होली विशेष हालत खराब कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नु होला है।
साथै अब आज चाहिँ हामीले होली विशेष बनाइयो होइन, कस्तो भयो त तपाईँहरूले हेरिसक्नुभयो। यहाँ हाम्रो सरको हालत तपाईँले देख्न सक्नुहुन्छ होइन, कस्तो लाग्यो के भन्नुहुन्छ झ्याप्प कमेन्ट गर्नुहोस्।
कपाल काट्नु चाहिँ बाँकी नै छ।
कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर नबिर्सिनुहोस्। सेयर गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ, दुःख गरेका छौँ होइन। यहाँभन्दा पनि अझै धेरै माया गरिदिनु होला। साथै यो कोरोना भाइरस आएको छ अहिले चाहिँ देशव्यापी रूपमा चाहिँ एकदमै हल्ला छ होइन। अनि यो होली खेल्दा चाहिँ अलि सतर्कता पनि अपनाउनु होला भन्न चाहन्छौँ होइन त।
यो हालत खराब सिरियललाई बहुत माया गर्नुभएको छ। आज होली विशेषमा यहाँ कुखुरा डिजाइनमा निस्कनु भएको छ एकजना मित्र चाहिँ।
लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला।
त्यो त सबैले गरिहाल्छ।
बोल्न चाहिँ नदिने मलाई चाहिँ। सर्वप्रथम त आदरणीय दर्शकवृन्दको लागि चाहिँ ह्याप्पी होली। हाम्रो हालत खराब टिमले चाहिँ 1,32,000 भन्दा पनि माथि सब्सक्राइब पुगिसक्यो। तपाईँहरूले माया गरेर नै हामी प्रतिदिन एकपछि अर्को राम्रो बनाउने प्रयास नै गरिरहेका छौँ। हाम्रो टिम दिनरात नै लागि नै रहेको छ। तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला र कुन कुन देशबाट हेरिराख्नु भएको छ सरोज सरले पनि भनिसक्नु भएको छ। ल सर के भन्छ?
ल thank you so much, नमस्कार।
Thank you so much.
हालत खराब।